हेलो साथीहरू, स्वागत छ हजुरहरूलाई फेरि पनि हाम्रो यस च्यानल डिजिटल गफ नेपालमा। र आज चाहिँ हामी पाइथनको डे 7 को भिडियो स्टार्ट गर्दैछौँ, जहाँ चाहिँ आज हामीले टर्टल भनेको के हो हैन, टर्टलको सहायताले चाहिँ हामीले पाइथनमा कसरी सजिलै ड्रोइङहरू बनाउन सक्छौँ यसैको बारेमा आज हामीले कुरा गर्नेछौँ। र अब हामी लाग्छौँ हाम्रो नोट्सतर्फ है त। र हजुरहरूले देख्न सक्नुहुन्छ मैले यहाँ सिम्पल नोट बनाएको छु। यसमा फर्स्ट अफ अल मैले चाहिँ टर्टल भनेको के हो यसमा कुरा गर्नेछु है। टर्टल भनेको एउटा पाइथनको बिल्ट इन लाइब्रेरीको एउटा फिचर हो है, बिल्ट इन लाइब्रेरी हो, जसमा चाहिँ हामीले ड्रोइङ गराउनको लागि चाहिने हैन नर्मल नर्मल फङ्सनहरूको कुराहरू त्यसमा राखिएको छ है। यसको सहायताले चाहिँ हामीले पाइथनमा मजाले सजिलै हामीले चाहिँ ड्रोइङहरू बनाउन सक्छौँ है। अब यो टर्टल भनेको एउटा भर्चुअल पेन जस्तै हो, हामीले चाहिँ कम्प्युटरमा लेख्ने एउटा पेन जस्तै हो, जसले चाहिँ हामीले दिएको कमान्डको आधारमा चाहिँ ड्रोइङहरू बनाउने गर्छ है। अब हामीले टर्टललाई चाहिँ टर्टलको सहायताले चाहिँ हैन ड्रोइङ गर्नको लागि हाम्रो पाइथनमा सुरुमा चाहिँ टर्टललाई इम्पोर्ट गर्नुपर्ने हुन्छ है। त्यस पछाडि टर्टल भन्ने अब्जेक्टलाई चाहिँ बनाउनु पर्ने हुन्छ हैन। बनाउने भन्दा हामीले केही दुःख गर्नु पर्दैन है, त्यसलाई पनि हामीले हेर्नेछौँ। र त्यस पछाडि हामीले टर्टललाई कन्ट्रोल गर्नुपर्ने हुन्छ, जसमा चाहिँ हामीले कमान्डहरू दिने गर्छौँ हैन। टर्टल कता घुमाउने, के गर्ने, कसरी अगाडि बढ्ने, त्यो काम हामीले गर्नेछौँ। र त्यस पछाडि चाहिँ लास्टमा हामीले आफ्नो प्रोग्रामलाई फिनिस गर्छौँ। धेरै गाह्रो केही पनि छैन, मजाले हेर्नु होला है त। र अब यसमा चाहिँ हामीले केही इम्पोर्टेन्ट कमान्डहरू टर्टलमा जुन चाहिँ अलिक बढी युज हुन्छन् त्यसलाई हेर्ने गर्छौँ है। फर्स्ट अफ अल मैले यसको लागि चाहिँ एउटा भिएस कोडमा एउटा फाइल बनाउँछु है। हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ मैले भिएस कोड खोलिसकेँ र यसमा गएर मैले एउटा फाइल बनाउँछु 07 TURTLE turtle dot Python है त। मैले एउटा चाहिँ यहाँ मेरो एउटा फाइल बनाएँ अथवा मोड्युल बनाएँ है त। अब यसमा सुरुमा मैले हजुरहरूलाई टर्टलमा चाहिँ फरवर्ड गर्दाखेरि कसरी गर्ने टर्टललाई त्यसको बारेमा भनिदिन्छु है। मैले एउटा सिम्पल प्रोग्राम यहाँ लेखेको छु, म यसलाई चाहिँ भिएस कोडमा रन गरेर देखाउँछु है त। ल हेर्नुहोस् है, हामीले चाहिँ यहाँनिर एउटा टर्टल भन्ने लाइब्रेरीलाई चाहिँ इम्पोर्ट गर्यो आफ्नो प्रोग्राममा है। त्यस पछाडि चाहिँ हामीले टर्टल डट टर्टल भन्ने एउटा अब्जेक्ट क्रिएसन गर्यो भनौँ। यो हामीले चाहिँ हाम्रो प्रोग्राममा लेख्यौँ भने के हुन्छ त भन्दाखेरि हाम्रो प्रोग्राममा चाहिँ एउटा टर्टल बन्छ, एउटा पेन बन्छ, जुन पेनलाई चाहिँ अब हामीले कमान्ड दिएर यताउता सार्ने काम बल्ल गर्छौँ है। र यो टर्टल डट टर्टललाई चाहिँ मैले एउटा टी भन्ने भेरिएबलमा राखेँ। मैले किन गरेँ भन्नुहुन्छ भन्दाखेरि मैले जानेर पनि यो पेनलाई अगाडि सार्नु पर्यो भने जानेर पनि टर्टल डट टर्टल लेख्दाखेरि लामो हुन्छ नाम है त। त्यो नाम लामो हुने भएकोले गर्दाखेरि मैले यो सबैलाई चाहिँ छोटकरीमा युज गर्न पाऊँ भनेर मैले यसलाई एउटा टी भन्ने भेरिएबलमा राखेँ। हजुरले टीको साटो अरू कुनै भेरिएबलको नाम पनि बनाउन सक्नुहुने भयो है त। अब त्यस पछाडि मैले के गरेँ भन्दाखेरि यो टर्टल डट टर्टललाई चाहिँ 150 पिक्सेल अगाडि लग्न खोजेँ। यो टर्टललाई चाहिँ 150 पिक्सेल अगाडि लग्न खोजेँ र त्यस पछाडि टर्टल डट डन लेखेँ। अब यसले कसरी काम गर्छ त्यो हेरौँ है। ल हेर्नुहोस्, हाम्रो एउटा लाइन क्रिएट भयो है। हजुरले देख्न सक्नुहुन्छ अगाडिको एरो टाइपको जुन छ यही नै हो हाम्रो टर्टल है। यो के भयो त भन्दाखेरि मैले यो टर्टल स्टार्ट हुने ठाउँदेखि 150 पिक्सेल अगाडि फरवर्ड अगाडि जाने भनेर भनेको थिएँ, जसले गर्दाखेरि यो के भयो, यो पोइन्टदेखि अगाडि सर र अगाडि गएर एउटा लाइन क्रिएट गर्यो। एकदमै एउटा सिम्पल एउटा इक्जाम्पल थियो यो टर्टल युज गर्नको लागि है। मैले के गरेँ त भन्दाखेरि नर्मल्ली फरवर्ड लेखेँ होइन, टर्टललाई यसलाई युज गर्न खोजेँ होइन। यसलाई युज गर्दाखेरि मैले टी भन्ने भेरिएबललाई युज गरेँ, टर्टल डट फरवर्ड गरेँ। फरवर्ड गर्दाखेरि चाहिँ मैले यहाँभित्र चाहिँ 150 पिक्सेल अगाडि बढाउने भनेर भने, जसले गर्दाखेरि हाम्रो टर्टल चाहिँ 150 पिक्सेल अगाडि बढ्यो। र टर्टल डट डन भनेको चाहिँ यो हामीले स्क्रिनलाई चाहिँ होल्ड गर्नको लागि युज गर्छौँ है त। एकदमै सजिलो थियो यो है। अब यसै गरी हामीसँग अर्को छ ब्याकवर्ड भन्ने। मैले के को कुरा गरिरहेको छु भने अहिले टर्टलमा बढी युज हुने इम्पोर्टेन्ट कमान्डहरूको मात्रै मैले कुरा गर्छु है। हामीले फरवर्डको बारेमा सजिलै बुझिसक्यौँ है त। त्यसै गरी ब्याकवर्ड छ, ब्याकवर्डको पनि सजिलै छ इक्जाम्पल है त। यसलाई हेरौँ है। ब्याकवर्ड 150 गर्न खोज्यो भने के हुन्छ त ल हेर्नुहोस् है। ल हजुरहरूले हेर्न सक्नुहुन्छ है, टर्टल अघि हामीले फरवर्ड गर्दा चाहिँ यहाँदेखि अगाडितिर गइरहेको थियो भने अहिले ब्याकवर्ड गर्दाखेरि पछाडितिर गयो है। यिनी चाहिँ कमान्डहरू हुन् कि टर्टलको है। यिनै नै कमान्डको सहायताले हामीले तल माथि गराउने यताउता गराउने काम यिनैबाट गर्ने गर्छौँ है त। एउटा यो कमान्ड भयो है त, ब्याकवर्डको लागि यो भइहाल्यो। अब अर्को हेरौँ है त, लेफ्ट एङ्गल भन्छ है। हामीले चाहिँ अब एङ्गलहरू लेफ्ट राइटतिर गराउनु पर्यो, कति डिग्री घुमाउने, त्यसको लागि पनि हामीले यसलाई युज गर्न सक्छौँ है। यो कमान्ड लेफ्ट भन्ने चाहिँ एउटा कमान्डलाई युज गरौँ है त।
ल हेर्नुहोस्, मैले एउटा बनाएँ। यसमा चाहिँ मैले के गरेँ, टर्टललाई सुरुमा चाहिँ 100 पिक्सेल अगाडि बढाएँ, त्यस पछाडि चाहिँ मैले टर्टललाई के गराएँ त 90 डिग्री चाहिँ घुमाएँ है त। त्यस पछाडि फेरि टर्टललाई 100 स्टेप अगाडि बढाएँ भने यसले कस्तो खालको एउटा चाहिँ ड्रइङ बनाउँछ त्यसलाई हेरौँ है। ल हेर्नुहोस् है, टर्टल के भयो त यहाँ स्टार्ट हुने बेलामा यहाँदेखि स्टार्ट भयो, 100 स्टेप अगाडि गयो र मैले के भनेको थिएँ लेफ्टतिर 90 डिग्री घुम्ने भनेको हुनाले यो के भयो यसरी एन्टी क्लकवाइज भनौँ न, यसरी एन्टी क्लकवाइज चाहिँ माथितिर घुमेर यसरी फेरि के गर्यो त फरवर्ड 100 लेखेको हुनाले फेरि माथितिर गयो। कसरी गयो फेरि भनिदिन्छु हेर्नुहोस् है। सुरुमा मैले के गरेँ त भन्दाखेरि टर्टललाई चाहिँ फरवर्ड गरेँ 100 पिक्सेल भनेपछि अगाडि गयो र टर्टललाई 90 डिग्री लेफ्ट घुमाउने भने पछाडि 90 डिग्री लेफ्ट घुम्यो मात्रै हो है, घुम्ने मात्रै गर्छ यसले, लाइन बनाउने गर्दैन है त। अब घुम्यो मात्र, अब घुमेको थाहा पाउनलाई हामीले फेरि के गर्यौँ, त्यो टर्टललाई चाहिँ 100 पिक्सेल अगाडि बढायो भने अब यसले चाहिँ एउटा भनौँ न, यसले एउटा चाहिँ यसरी चाहिँ यहाँदेखि गएर यसरी एउटा ड्रोइङ क्रिएट गर्यो है। जस्तो अब मैले यहाँनिर फेरि के गर्छु, यसैले मान्नुहोस् मैले टर्टल डट लेफ्ट गरेर फेरि 90 गरेँ है, अनि त्यस पछाडि फेरि यहाँ मैले टर्टल डट फरवर्ड 100 गरेँ होइन, फेरि मैले टर्टल डट लेफ्ट 90 गरेँ र फेरि टर्टल डट फरवर्ड 100 गरेँ भने अब के हुन्छ, अब मैले यसलाई चाहिँ लुपको थ्रुबाट पनि चलाउन सक्थेँ हजुरहरूलाई बुझाउनको लागि। मैले के गरेँ, सुरुमा टर्टललाई 100 स्टेप अगाडि घुमाएँ, फेरि 90 डिग्री घुमाएँ, फेरि टर्टललाई 100 स्टेप अगाडि बढाएँ, फेरि 90 डिग्री घुमाएँ। त्यस्तै गर्दै मैले 4 पटकसम्म यो गरेँ भने के हुन्छ त, अब हाम्रो एउटा स्क्वायर बन्छ भन्ने बुझौँ हामीले होइन। ल हेर्न सक्नुहुन्छ हजुरहरूले, यसरी चाहिँ हाम्रो स्क्वायर बन्यो। ल हेर्नुहोस्, यहाँदेखि सुरु भयो, यसरी गयो, 90 डिग्री घुम्यो, माथि गयो, फेरि 90 डिग्री घुम्यो अनि 100 स्टेप अगाडि गऱ्यो, फेरि यहाँ आइपुग्यो, फेरि 90 डिग्री घुम्यो, फेरि 100 स्टेप अगाडि आउँदा ठ्याक्कै यसरी चाहिँ हाम्रो एउटा स्क्वायर बन्न गयो है। यसरी चाहिँ हामीले टर्टललाई युज गर्न सक्छौँ है त। अब यस्तै गरी हामीसँग छ अर्को राइट एङ्गल है त, क्लकवाइज घुमाउनको लागि होइन। क्लकवाइज घुमाउने पनि तरिका सेम नै हो है, हजुरहरूलाई अब गराइराख्नु पर्दैन होला। हामीले जसरी लेफ्टतिर घुमायो एन्टी क्लकवाइज घुमिरहेको थियो भने राइटतिर घुमाउँदा अब क्लकवाइज घुम्छ। अब एउटा अर्को छ अब पेन अप र पेन डाउन भन्ने हुन्छ। पेन अपको काम के हो, पेन डाउनको काम के हो, यसलाई चाहिँ हामीले बुझ्नुपर्छ है। पेन अप भनेको के होला एकचोटि सर, र हामीले चाहिँ नर्मल्ली पेन अप भन्ने कुरालाई हामीले लेख्न लागेको सम्झेर चाहिँ के गर्छ होला भनेर सम्झिनुहोस् त ल एकचोटि। ल हेर्नुहोस् है, अब हामीले चाहिँ यहाँ के गर्यौँ भने टर्टललाई 50 पिक्सेल अगाडि बढाएर पेन अप गर्यो। पेन अप भन्नुको मतलब त्यो पेनले नकोर्ने भनेको हो कि नलेख्ने भनेको। पेन डाउन भनेको राख्ने। जस्तो हजुरहरूले सम्झिनु न, हामीले लेख्दै गर्दाखेरि पेनलाई माथि गरायौँ, पेन अप गऱ्यौँ भने के हुन्छ, लेख्दैन। फेरि पेन डाउन गऱ्यौँ भने तल कर्भमा राख्यौँ भने के हुन्छ, लेख्छ हो। सेम त्यस्तै गरी हामीले के गर्यौँ, 50 पिक्सेल अगाडि बढायौँ, त्यस पछाडि पेन अप गऱ्यौँ भन्नुको मतलब पेनले नलेख्ने बनायौँ पेनलाई, अनि फेरि 50 पिक्सेल अगाडि बढाएर बल्ल पेन डाउन गरेर फेरि 50 पिक्सेल अगाडि बढायौँ भने कस्तो खालको एउटा लाइन अथवा चाहिँ एउटा ड्रइङ फर्मेसन हुन्छ हेरौँ है। ल हेर्नुहोस्, यस्तो खालको ड्रइङ फर्मेसन भयो। यहाँ के भयो हेर्नुहोस् है, मैले यहाँबाट स्टार्ट गरेँ, यहाँबाट यो चाहिँ यहाँ अगाडिसम्म गयो, 50 पिक्सेल पुग्यो होइन। र त्यस पछाडि मैले के गरेँ, पेन अप गरेँ। पेन अप गरेर पेनले नकोर्ने नलेख्ने बनाएँ, पेनलाई नलेख्ने बनाइसकेपछि फेरि त्यो पेनलाई 50 स्टेप अगाडि बढाएँ। त्यही भएर यहाँनिर यो खाली ग्याप आएको त्यही भएर हो है। पेनलाई नलेख्ने बनाएर 50 स्टेप अगाडि बढाएपछि यो यहाँदेखि यहाँ आइपुग्यो र त्यस पछाडि फेरि पेन डाउन गरेर फेरि पेनलाई चाहिँ 50 स्टेप अगाडि बढाए अथवा 50 पिक्सेल अगाडि बढाएपछि हाम्रो यस्तो खालको एउटा बिचमा चाहिँ ग्याप आउने भयो कि पेन अप र पेन डाउनको काम यही हो। हजुरहरूलाई कतै कतै कुनै ड्रइङ गर्दाखेरि होइन पाइथनमा यो युज काम लाग्न सक्छ एकदमै, किनभने हामीले सधैँभरि चाहिँ एउटा रेगुलर ड्रइङ बनाउने भन्ने हुँदैन, कहिलेकाहीँ बिचमा ग्याप छोडेर फेरि ड्रइङ गर्नुपर्ने अवस्था आउन सक्छ। त्यो बेलामा हामीलाई यो एकदमै धेरै काम लाग्छ है त। यसको काम यति नै हो है। अर्को छ कलर नेम भनेर भन्छ है। हामीले चाहिँ अब यसमा कलरहरूलाई पनि चेन्ज गर्न सक्छौँ। ल हेर्नुहोस्, अब ल हेर्नुहोस् यहाँ के भयो भन्नुहुन्छ भने मैले सुरुमै टर्टलको कलर चाहिँ रेड बनाएँ है। टर्टलको कलर रेड बनाएर मैले के गरेँ त भन्दाखेरि यहाँदेखि हेर्नुहोस् है, स्टार्टिङ पोइन्टदेखि अगाडि चाहिँ कति स्टेप बढाएँ, यहाँ हेर्नुहोस् है कति स्टेप बढाएको छु मैले, 100 स्टेप अगाडि बढाएँ होइन। मैले टर्टललाई चाहिँ सुरुमा के गरेँ त भन्दाखेरि कलर सुरुमै रेड बनाएर यसलाई चाहिँ 100 स्टेप अगाडि बढाएँ र 100 स्टेप अगाडि बढाएपछि अब हजुरहरूले यहाँ थाहा पाइसक्नुभयो होला मैले राइटतिर है त क्लकवाइज मैले के गरेँ त्यसलाई 90 डिग्री घुमाएँ। घुमाइसकेपछि फेरि मैले कलर चेन्ज गरेर ब्लू बनाएर चाहिँ यसलाई के गरेँ त 100 स्टेप अगाडि बढाएँ। त्यस कारणले गर्दाखेरि हाम्रो के भयो त यहाँदेखि यहाँसम्मको कलर चाहिँ फेरि यहाँदेखि तलतिर आउँदा कलर चाहिँ ब्लू भयो। त्यसरी बुझ्नु पर्यो हजुरहरूले है त। अब हजुरहरूले यहाँ हेर्न सक्नुहुन्छ, कलर चेन्ज गर्नको लागि अथवा कलर चाहिँ युज गर्नको लागि हजुरहरूले कलर भन्ने कमान्ड लेखेर यो भित्र चाहिँ कुन कलरको नाम दिनुहुने हो त्यसलाई चाहिँ डबल कोटेसनभित्र लेख्नुभयो भने हजुरहरूले सजिलै कलर भन्ने एउटा कमान्डलाई चाहिँ युज गर्न सक्नुहुन्छ। अब त्यसै गरी हामीसँग छ एउटा स्पिड है त। अब स्पिडलाई हेरौँ है, यो पनि हजुरहरूलाई एकदमै चाहिन सक्छ है। यो स्पिड चाहिँ हामीले विशेष गरी टर्टलको स्पिडलाई म्यानेज गर्नको लागि युज गर्छौँ है। जस्तो हेर्नुहोस्, हेर्न सक्नुहुन्छ, म फेरि मैले प्रोग्राम रन गर्दैछु, ध्यान दिएर हेर्नु होला है त। मैले रन गरेँ, ल हेर्नु होला है। ल हेर्नुहोस् त, टर्टल हाम्रो कति स्लोली गयो। अघिसम्म हामीले चाहिँ त्यो ड्रइङ बनेको देख्दा पनि देख्दैन थियो, त्यति फास्ट हुन्थ्यो। अहिले चाहिँ हेर्नुहोस् त, स्लोली हामीले यहाँबाट यहाँ गएको देख्यौँ। भनेपछि हामीले चाहिँ कुनै ड्रइङ चाहिँ यसो मजाले हेर्नको लागि, एकछिन रमाइलो गर्नको लागि अथवा हेर्नको लागि अथवा स्लोली हाम्रो चाहिँ ड्रइङहरू क्रिएट होस् होइन, सबैले देखिने हिसाबले भन्ने हामीले लाग्यो भने हामीले यसको स्पिड पनि हामीले म्यानेज गर्न सक्छौँ है। जस्तो मैले अहिले हाम्रो यो चाहिँ एउटा नर्मली लाइन मात्रै तानेको छु फरवर्ड 200 पिक्सेल गरेर है। अब मैले स्पिडलाई मेन्टेन गर्नु पर्यो भने मैले के गर्नु पर्यो भन्दाखेरि अब यहाँ हेर्नुहोस् है, मैले स्पिड मेन्टेन गर्नको लागि के गरेँ त भन्दाखेरि स्पिड भन्ने एउटा कमान्डलाई युज गरेर मैले यो भित्र 1 लेखेँ, जसले गर्दाखेरि हाम्रो टर्टल चाहिँ स्लोली स्लोली चाहिँ अगाडि बढेको हामीले देख्न सक्यौँ। यसमा चाहिँ कसरी युज गरिन्छ भन्दाखेरि यसको चाहिँ कमान्ड भनौँ न स्पिडभित्र हामीले लेख्ने 0 देखि 10 सम्म हुन्छ है। 1 भनेको सबभन्दा स्लो है, त्यसै गरी 2 भनेको 1 भन्दा अलिकति फास्ट, 3 भनेको 2 भन्दा अलिकति फास्ट, 4 भनेको 3 भन्दा अलिकति फास्ट हुन्छ है। त्यसै गरी 10 भनेको फास्टेस्ट हुन्छ होइन, 1 स्लोदेखि ल्याएर 10 फास्टेस्ट हुन्छ। तर 0 भनेको के भने भेरी हाई स्पिड, एकदमै धेरै फास्ट है गर्नु पर्यो भने हामीले 0लाई युज गर्छौँ फेरि है त। स्लोली स्लोली गर्नु पर्यो भने 1 देखि लिएर 10 सम्म भयो, तर एकदमै फास्ट गर्नु पर्यो, भेरी फास्ट गर्नु पर्यो भने चाहिँ हामीले 0लाई युज गर्छौँ है। 0 युज गऱ्यौँ भने सबभन्दा धेरै फास्ट चाहिँ 0ले गर्ने गर्छ है त। ल हेर्नुहोस्, लाइन बनिसक्यो है। 0 भनेको सबभन्दा फास्ट भयो, 1 भनेको सबभन्दा स्लो, त्यस्तै गर्दै गर्दै अगाडि बढ्ने भयो है त। यसरी चाहिँ हामीले स्पिड पनि हामीले हाम्रो मेन्टेन गर्न सक्छौँ यसमा है। अब त्यसै गरी चाहिँ हाम्रो सेप नेम है त, हामीले चाहिँ सेपलाई चाहिँ जस्तो पनि बनाउन सक्छौँ। टर्टल जुन हाम्रो एरो जस्तो देखिराख्नु भएको छ अहिले हजुरले, जस्तो हेर्नुहोस् यहाँ हाम्रो यो टर्टलको जुन सेप छ त्यो एरो छ है, हजुरले यहाँ देख्न सक्नुहुन्छ है, एरो बनेको छ। यो एरोलाई हामीले चेन्ज पनि गर्न सक्छौँ, हामीले अरू पनि बनाउन सक्छौँ है। जस्तो हजुरले हेर्नुहोस् यहाँ, ल हेर्नुहोस् है, हामीले चाहिँ अब यहाँ टर्टलको सेपलाई चेन्ज गर्नु पर्यो भने t.shape भन्ने एउटा कमान्ड लेख्ने र त्यो भित्र चाहिँ हामीले टर्टललाई कस्तो खालको गराउन चाहन्छौँ त्यसको यहाँ नाम लेख्ने है। जस्तो मलाई त्यस्तै मिल्दैन, यसको पनि केही स्पेसिफिक नियमहरू छ तिनलाई युज गर्न मिल्छ। जस्तो मैले यसलाई रन गरेँ भने कस्तो आउँछ हेर्नुहोस् है। ल हेर्नुहोस्, अहिले यस्तो खालको आयो, यस्तो खालको आयो। अघि नै हाम्रो के थियो, एरो मात्रै थियो भने चेन्ज भयो टर्टल है त। यस्तै गरी हामीले अरू पनि गराउन सक्छौँ, जस्तो लाइक सर्कल भन्ने भयो एउटा है। ल मैले सर्कल गराएँ भने अब त्यो टर्टल चाहिँ अघिको टर्टलबाट चाहिँ गोलो सर्कल भएर आउँछ। ल हेर्नुहोस्, सर्कल भयो अहिले है त। यसरी चाहिँ हामीले चेन्ज गर्न सक्छौँ। अथवा यसको अरू पनि हुन्छ, जस्तो एउटा क्लासिक भन्ने पनि हुन्छ है, CLASSIC classic बनायो भने मैले हेर्नुहोस् है कस्तो बन्छ है त। ल हेर्नुहोस्, क्लासिक बनायो भने फेरि अघिकै हाम्रो एरो टाइपको आयो होइन। बाई डिफल्ट पनि हाम्रो एरो नै हुन्छ है, बाई डिफल्ट पनि एरो नै हुन्छ। हामीले केही पनि जस्तो मैले यो लाइन नै गरेन भने कस्तो आउँछ त हाम्रो, हेर्नुहोस् है, मैले यो लाइन नै गराएन भने हाम्रो कस्तो आउँछ हेरौँ है। ल हेर्नुहोस् है, यो सेपलाई मैले केही चेन्ज नगर्दा पनि हाम्रो एरो नै आएछ होइन। अथवा चाहिँ हामीले सेपलाई चेन्ज गरेर क्लासिक गरायो भने त्यही एरो आउने, भन्नुको मतलब बाई डिफल्ट होइन, हामीले केही पनि सेपलाई चाहिँ युज नगर्दाखेरि बाई डिफल्ट त्यो सेप चाहिँ क्लासिक टाइपको हुन्छ भन्ने बुझ्नु पर्यो है। अरू बाँकी चेन्ज गर्दाखेरि टर्टल सर्कल हामीले जस्तो पनि यसमा राख्न सक्ने भयौँ है त। यसरी चाहिँ यसलाई बुझ्नु होला है। अब हामीसँग छ अर्को टर्टल प्रोग्राम युजिङ लुप। हामीले चाहिँ टर्टललाई लुपको सहायताबाट पनि चलाउन सक्छौँ भनेर मैले हजुरहरूलाई अलिकति थोरै चाहिँ के बुझाउन खोजेको मात्रै हो। यो टर्टल पाइथनमा एकदमै धेरै युज त नहोला है, तर पनि हामीले चाहिँ अब पाइथनमा भइसकेको कुराहरूलाई अलिकति बुझ्नु चाहिँ आवश्यक छ है त। त्यस कारणले पनि मैले यसलाई यहाँ राखेको। अब यसले चाहिँ कसरी काम गर्छ हेरौँ है। जस्तो अघि नै मैले एउटा स्क्वायर बनाएको थिएँ, जसमा चाहिँ मैले के गरिरहेको थिएँ भन्दाखेरि धेरै पटक चाहिँ त्यो स्क्वायर बनाउनको लागि फरवार्ड अनि त्यहाँबाट घुमाउने, फेरि त्यो धेरै पटक लेखिरहेको थिएँ। अब मैले यसैलाई चाहिँ लुपको सहायताले युज गर्न सक्छु, कसरी हेर्नुहोस् है त।
अब यसमा चाहिँ के हुन्छ त भन्दाखेरि हजुरहरूले यसमा लजिक चाहिँ आफै बिल्ड गर्नुपर्ने हुन्छ है। लजिकहरू बनाउने काम हजुरहरूले आफै गर्नुपर्छ। कसरी चाहिँ हामीले के सेप बनाउँदैछौँ, त्यो सेपको लागि मैले कता कता के केलाई चाहिँ युज गर्नुपर्छ भन्ने कुराहरू चाहिँ हजुरहरूले आफै बुझ्नुपर्छ है। त्यसको लागि फर्स्ट अफ अल मलाई मानौँ मलाई स्क्वायर बनाउनु पर्ने भयो। स्क्वायर बनाउनको लागि मैले के गरेँ त, सेप टर्टल बनाएँ होइन। मैले अघि भर्खर सेपको कुरा गरेँ, सेपलाई मैले टर्टल बनाएँ है। अब मैले के गर्छु त भन्दाखेरि मैले स्क्वायर बनाउनु पर्यो भने के गरेँ, म ठ्याक्क बराबर लाइन चाहिँ चारैतिर हुनु पर्यो र बराबर डिग्री चाहिँ म घुमेको हुनु पर्यो। त्यस कारणले मैले के गरेँ भन्दाखेरि 100 स्टेप अगाडि गएँ है, फरवर्ड चाहिँ 100 स्टेप अथवा 100 पिक्सेल अगाडि गएँ र 90 डिग्री घुमेँ म होइन। त्यस पछाडि फेरि के गर्छु, एकपटक लुप चल्यो यो स्क्वायर बनाउनको लागि त मलाई यही काम 4 पटक गर्नुपर्छ, किनभने 4 पटक घुम्यौँ भने बल्ल एउटा स्क्वायर बन्छ है। त्यस कारणले गर्दाखेरि मैले लुपलाई चाहिँ 4 पटक चलाएको छु है। 4 पटक यसमा कसरी चल्छ है, हजुरहरूले मेरो लेभल 1 को बिगिनर कोर्स हेर्नु भएको छ भने मैले पाइथनको लुपको बारेमा एकदम राम्रोसँग कुरा गरेको छु। 4 भनेको यसमा 0 1 2 3 0 1 2 3 गरेर 4 पटकसम्म चल्छ यो होइन, किनभने हामीले एउटा मात्रै यहाँभित्र भ्यालु दिँदा 0बाट स्टार्ट हुन्छ भनेर हामीले पहिला पनि कुरा गरेका थियौँ है। अब आईको भ्यालु स्टार्टिङमा कति भयो, 0 भयो। 0 हुँदा चाहिँ हाम्रो लुप चाहिँ के भयो, 100 पिक्सेल अगाडि बढ्यो र 90 डिग्री घुम्यो एकपटक होइन। फेरि त्यसै गरी 1 हुँदाखेरि चाहिँ हाम्रो फेरि के भयो, 100 स्टेप अगाडि गयो, फेरि 90 डिग्री घुम्यो राइटतिर होइन। यस्तै गर्दै चाहिँ हाम्रो 4 पटक घुमिसकेपछि एउटा चाहिँ हाम्रो स्क्वायर क्रिएट भयो। अब मैले यहाँनिर के पनि गर्छु भन्दाखेरि एउटा टी डट स्पिड 1 गर्छु है। स्पिडलाई पनि मैले हल्का कन्ट्रोल गर्नु खोज्छु है त। अब हेरौँ है, ल हेर्नुहोस्, हजुरहरूले देख्न सक्नुहुन्छ कति मजाले एउटा चाहिँ स्क्वायर फर्मेसन भयो होइन। यहाँदेखि यही अहिले जहाँ टर्टल छ यहाँदेखि स्टार्टिङ भयो, 100 स्टेप अगाडि गयो होइन। हजुरहरूले देख्न सक्नुहुन्छ 100 स्टेप अगाडि गयो, 100 स्टेप अगाडि गइसके पछाडि फेरि 90 डिग्री तलतिर घुम्यो, घुम्यो मात्रै है त। अनि घुमिसकेपछि फेरि हामीले 100 पिक्सेल अगाडि बढायौँ, फेरि 90 डिग्री घुमायो, फेरि यतापट्टि घुम्ने भयो, 100 पिक्सेल अगाडि बढ्यो, यहाँ आयो, फेरि 90 डिग्री घुम्यो होइन। घुमिसकेपछि फेरि 100 हामी चाहिँ पिक्सेल अगाडि बढिसकेपछि 90 डिग्री घुम्यो र ठ्याक्कै यहाँनिर आएर चाहिँ हाम्रो स्क्वायर बन्यो। हेर्नुहोस् त, एक पटक, दुई पटक, तिन पटक, चार पटकमा हाम्रो स्क्वायर बन्यो। हो, यस्ता खालको लजिकहरू चाहिँ हजुरहरूले आफै लगाएर मजाले आफूले चाहेको जस्तो सेपहरू हजुरहरूले यहाँनिर बनाउन सक्नुहुन्छ है, लुपको प्रयोग गरेर है त। अब यसै गरी हामीले अर्को हेरौँ, जस्तो मैले यहाँ एउटा बनाएको छु, हजुरहरूले हेक्सागन भन्ने थाहा पाउनु भएकै छ होइन। हेक्सागन भनेको 6वटा साइड भएकोलाई हामीले हेक्सागन भन्छौँ है। हेक्सागन बनाउनु पर्यो मान्नुहोस् मलाई है त। मैले कसरी बनाउने हेर्नुहोस् है। अब हेक्सागन बनाउनु पर्यो, मैले त्यसको लागि कलर पनि के गरिरहेको छु त, ग्रिन भनेर चाहिँ कलर सधैँभरि ब्ल्याक कति बनाउने भनेर ग्रिन बनाएँ है। मैले यसको पनि स्पिड चाहिँ हजुरहरूलाई देखाउनको लागि 1 नै गरिदिन्छु, त्यो स्लो गरिदिन्छु। अब मैले चाहिँ यहाँ हेक्सागन बनाउनको लागि चाहिँ लुपलाई 6 पटक चलाउनु पर्यो होइन, किनभने हेक्सागनमा 6वटा साइड हुन्छ, त्यसमा मैले 6 चोटि चलाउनु पर्यो। र मैले के गरेँ भन्दाखेरि फरवर्ड 80 गरेँ, 80 पिक्सेल अगाडि गएर म लेफ्टतिर चाहिँ 60 डिग्री घुमेँ। अब हजुरहरूले यहाँ भन्न सक्नुहुन्छ ठ्याक्कै 60 डिग्री कसरी घुम्ने, कसरी थाहा पाउने भन्न सक्नुहुन्छ है। यो चाहिँ हामीले लजिक बिल्ड आफै गर्ने हो। कसरी थाहा पाउने, एउटा होल सर्कलमा चाहिँ 360 डिग्री हुन्छ है। 360 डिग्री भयो भने हामीलाई 6वटा साइड भएको हेक्सागन बनाउनु छ भने त्यो 360 डिभाइड बाई 6 गर्दाखेरि हाम्रो कति आउँछ त, 60 डिग्री आउँछ। त्यस कारणले एउटा एङ्गल चाहिँ हाम्रो कतिको बन्नु पर्यो, 60 डिग्रीको बन्नु पर्यो। 60 डिग्रीका 6वटा एङ्गल बन्यो भने ठ्याक्कै हाम्रो एउटा हेक्सागन क्रिएट हुन्छ है। त्यसरी चाहिँ हामीले यसलाई चलायौँ है। अब हजुरहरूले हेर्न सक्नुहुन्छ यसलाई है त। ल हेर्नुहोस्, ल हेर्नुहोस् त कति मजाले एउटा हेक्सागन बन्यो। फेरि चलाएर हेरौँ है त, कति रमाइलो भयो होइन। फेरि हेरौँ है। ल हेर्नुहोस्, हामीले मजाले एउटा हेक्सागन बनायो जसको 6वटा साइड हुन्छ। हेर्नुहोस् त है, 1 2 3 4 5 6। यहाँदेखि 80 स्टेप अगाडि आयो, 80 पिक्सेल अगाडि आयो, 60 डिग्री घुमेर यहाँ गयो, फेरि सरी 60 डिग्री घुम्यो र फेरि 80 पिक्सेल अगाडि गयो, फेरि यहाँ 60 डिग्री घुम्यो, फेरि 80 पिक्सेल अगाडि गयो, फेरि 60 डिग्री घुम्यो। गर्दै गर्दै हाम्रो एउटा हेक्सागन क्रिएट भयो है त। यसरी चाहिँ हजुरहरूले बनाउन सक्नुहुन्छ है। अब मैले चाहिँ हजुरहरूलाई यसको लागि यसबाट एउटा इन्जोयमेन्टको लागि होइन, एउटा रमाइलोको लागि एउटा स्टारवाला प्याटर्न बनाएको छु है, स्टार प्याटर्न बनाएको छु है। हजुरहरूले चाहिँ यसको कोडहरू मजाले आफै बुझ्ने कोसिस गर्नुहोला है त। मैले चाहिँ हजुरहरूलाई यसो एउटा भनौँ न, योबाट एउटा रमाइलो खालको एउटा केही बनाउन त भनेर हजुरहरूको लागि एउटा मैले स्टार प्याटर्न चाहिँ यहाँनिर बनाएर राखेको छु। यसको पनि मैले स्पिड 1 नै गरिदिन्छु है।
यसको स्पिड 1 गरिदिन्छु। अब हेर्नुहोस्, यसलाई रन गरौँ है। एकदमै स्लो भयो, म अलिकति फास्ट गराउँछु है। धेरै पटक मैले चाहिँ लुपलाई चलाइरहेको छु है। यसलाई के गरौँ भन्दाखेरि स्पिडलाई चाहिँ 5 बनाऊँ है त। र यसमा चाहिँ 50 पटक चलाउन खोज्यौँ हामीले, I into 5 गरेका छौँ यहाँनिर। 5 को ठाउँमा चाहिँ के गरौँ भने 10 मात्र गरौँ है, 10 मात्र गरौँ। अब हेरौँ है त, अब हेरौँ है। ल हेर्नुहोस्, यसरी चाहिँ हाम्रो एउटा स्टार फर्मेसन भयो हैन। कस्तो मान्नुभयो हजुरहरूले है। यसरी चाहिँ हजुरहरूले यस्तो कलरफुल डिजाइनहरू बनाउन सक्नुहुन्छ है, आफ्नो लजिकहरू प्रयोग गरेर है। हजुरहरूले अब थाहा पाइसक्नुभयो हैन कुनलाई कसरी युज गर्ने भनेर। हेर्नुहोस् त, मैले पनि धेरै केही युज गरेको छैन। ल हेर्नुहोस्, मैले हजुरहरूलाई यो स्टार प्याटर्न बनाउँदाखेरि हजुरहरूलाई सिकाएको बाहेक अरू केही नयाँ कुराहरू युज गरेको देख्नुहुन्छ भने भन्नुहोस्। ल हेर्नुहोस् है, मैले यो पनि हजुरहरूलाई सिकाइसकेँ, स्पिडको बारेमा पनि सिकाइसकेँ, कलरको बारेमा पनि सिकाइसकेको छु हैन, लुपको बारेमा, त्यसै गरी फरवर्ड गर्ने हैन, एङ्गल कति डिग्री घुमाउने सबै सिकाइसकेको छु। यसैको माध्यमबाट मैले एउटा कति राम्रो चाहिँ स्टार प्याटर्न बनाएँ हैन। यसै गरी हजुरहरूले पनि राम्रो राम्रो प्याटर्नहरू, डिजाइनहरू चाहिँ यसबाट बनाउन सक्नुहुन्छ है। यसलाई चाहिँ राम्रोसँग प्र्याक्टिस गर्नुभयो भने हजुरहरूले बुझिहाल्नुहुन्छ है। अब त्यसै गरी हजुरहरूको लागि छ फेरि एउटा स्पेसल प्र्याक्टिस क्वेसनहरू छ है। हजुरहरूले चाहिँ यसलाई प्र्याक्टिस गर्नुभयो भने यहाँबाट पनि हजुरहरूले जस राम्रो राम्रो एउटा ड्रोइङहरू चाहिँ गर्न सक्नुहुन्छ है। हेर्नुहोस्, यो भयो 7वटा क्वेसन यहाँनिर छ, यहाँनिर चाहिँ अरू 3वटा गरेर चाहिँ 10वटा क्वेसन भयो। हजुरहरूले मजाले यसलाई प्र्याक्टिस गर्नुहोला, केही नबुझेको भए कमेन्ट गर्नुहोला है त।